सडकमा घिसारेरै छोड्नेछौँ। त्यसैले शहीदका यो रगतलाई हामी खेर जान दिने छैनौँ। शहीदको रगतमाथि आज राजनीति गर्नेहरू, आज शहीदको रगतलाई लत्याउनेहरू, आज शहीदको रगतमाथि खेलवाड गर्नेहरूलाई हामीले चिनिराखेका छौँ। हामी वास्तविक यो देशका माया भएकाहरू, शहीदप्रति माया भएकाहरू, घाइतेप्रति माया भएकाहरू, हेर्नुहोस् त यो भिड वास्तविक जेनजीहरू हुन्। यो देशको पक्षमा, परिवर्तनको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, हाम्रा घाइते र शहीदको पक्षमा हामी निरन्तर अगाडि बढिरहनेछौँ। म फेरि पनि भन्छु, यी शहीदहरूको रगतको कसम खाएर भन्छु, यी दलालहरूलाई, यी एनजिओ आइएनजिओका, यी टिओबीका नाइकीहरूले आज हाम्रा घाइते र शहीदहरूको रगतमाथि बुट बजारेका छन्, हाम्रा मुद्दामाथि लात हानेका छन्। यिनीहरूका दिनहरू पनि आउँछन् र घाइतेको सपनालाई हामी मर्न दिने छैनौँ। हामी अब एकताबद्ध ढङ्गले अगाडि बढिसकेका छौँ। हाम्रो शरीरमा यो एक थोपा रगत रहन्जेलसम्म हामी अगाडि बढ्नेछौँ। यो देशको परिवर्तनका खातिर, यो देशको सुशासनका खातिर, नेपाली जनता र सम्पूर्ण युवा पुस्ताको भविष्यका खातिर हामी अगाडि बढ्नेछौँ र शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। धन्यवाद।
तर यहाँ जेनजी आन्दोलन हाइजेक भयो र आज जेनजीहरू चाहिँ खास वास्तविक जेनजीहरू मरेर गए, अनि केही जेनजीहरू घाइते भएर हस्पिटलमा छन्, घरमा छन् र केही जेनजीहरू माइती घर मण्डेलामा छन्। र जेनजीको जगमा तपाईँहरू आउनु कुर्सीमा बस्नुभयो भनेपछि जेनजीले न्याय चाहिँ कहाँ पाए त भनेर मैले प्रश्न गरेको थिएँ। मेरो कुरा चाहिँ त्यो हो। र मैले सुशीला सरकार बन्दैखेरि मैले के भनेको थिएँ भने राष्ट्रपति यही, संविधान यही हो कि होइन, सबै कुरा यही भनेपछि जेनजीको माग पुरा हुँदैन है यसले भनेर भनेको थिएँ। अब अहिले आएर त जो मान्छेहरूलाई पक्रिनुपर्ने, जो मान्छेहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन, ती मान्छेहरूलाई कारवाही गराउनुको सट्टा ती सबैजना मिलेर एकै ठाउँमा चुनावमा लाने, अनि त्यहाँबाट चाहिँ नि चुनावको परिणाम खोजेपछि यो 75जना 76जना जो मान्छे मरे, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लागे, त्यति मात्रै होइन, झन्डै 80-85 खरबको सम्पत्ति ध्वस्त भयो नि त। भनेपछि यसको के भयो त? यसको यो आन्दोलन भनेको युगमा एकपल्ट हुने आन्दोलन होइन हो, यो आन्दोलन त खेर गयो नि त। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि उहाँले आफै के भन्नुहुन्छ भने जेनजीका मागै पुरा गर्न सकिएन पर्साईजी, अब के गर्नु भनेर सोध्नुहुन्छ मलाई। हेर्नुहोस् है, अनि यो कुर्सी त जेनजीको माग पुरा गर्नलाई तपाईँ बस्नुभएको होइन भनेर भने। त्यो भएपछि मसँग अरू धेरै कुराहरू कुरा भइसकेपछि हाम्रो पनि वार्ता पर्सि बिहिबार 1 बजीलाई राख्नु भएको छ। हाम्रो म्यान्डेट के हो भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्क पीडितका त छँदैछन्, सर्वहारा वर्गको मान्छे उत्पीडन वर्गका छँदैछन्, भ्रष्टाचारीलाई कारवाहीदेखि लिएर जनमत सङ्ग्रहसम्मका माग छन् हाम्रा। किनभने जनमत सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि देशमा रहने स्थिति छैन। देश धोका हो, हजुर, त्यो त हतियार सबै छ कुरा। त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ नि तपाईँले के गर्नुहोस् भने उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस्, पर्साईजी बरु गएर उठाइदिनुहोस्, केही गर्नुहोस्, उहाँलाई उठाउनुहोस्। आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ। उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि केही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि पर्साईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ।
तपाईँले माइक लाउनुभयो? मेरो माइक चाहिँ गयो, साउन्डै आएन क्या।
पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ। त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो, किन भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ। हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि ती पार्टी मान्छे, यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउनु पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन।
मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए। नक्कली जेनजी चाहिँ आज हाबी भए, हो कि होइन? अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको। त्यो
हेमराज थापा पनि आइसकेका छन्।
तर आज निकोलस जीवन र मृत्युको दोसाँधमा पुगेका छन्, उनले न्याय पाएनन्, किन सुशीला सरकार चुक्यो?
जाम भेटौँ। निकोलस मान्छे हुन्, उनको बाँच्न पाउने अधिकार छ।
नछेकौँ न,
नेपाल सरकारले उनको कुरा सुन्नुपर्छ है, सुन्नुपर्छ।
तर सुनेन सुशीला कार्की सरकारले।
म त्यो सुनाउन आएको, जाउँ भेट्दै त गरौँ नि पहिला।
तपाईँलाई कुलमान घिसिङ
म सुनाउन आएको, उनले कुरा सुन्नुपर्छ। कुरा सुनेन भने त्यो चाहिँ फेरि जनताको सरकार कसरी भयो त?
भएन भएन।
दाइ, पछिल्लो समय जेनजीहरूलाई भन्दा पनि पुराना दलहरूलाई चाहिँ अलिकति प्राथमिकता दिइरहेको छ क्या सरकारले, के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, चुनाव गराउनका निम्ति उहाँहरूसँग संवाद गर्ने कुरा ठिक छ होइन, उहाँहरूसँग संवाद गर्ने कुरा ठिक छ, तर यो देशमा परिवर्तनको पक्षमा बोल्ने युथहरूसँग, परिवर्तनको पक्षमा बोल्ने मान्छेहरूलाई चाहिँ होइन तल माथि दायाँ बायाँ गऱ्यो भने चाहिँ समस्या हुन्छ। कहाँ हुनुहुन्छ खै डाक्टर साहब भेट्न लिनु पऱ्यो नि त।
होइन, बालेन र रविको एकता ठुलो कुरो होइन कि। बालेन र रविको एकता त तपाईँको सिंहदरबार र सर्वोच्चमा आगो लगाएर खरानीमाथिको राजनीतिको खरानीको व्यापार हुँदैछ। होइन, बालेन र रविको एकता ठुलो कुरो होइन कि। बालेन र रविको एकता त तपाईँको सिंहदरबार र सर्वोच्चमा आगो लगाएर खरानीमाथिको राजनीतिको खरानीको व्यापार हुँदैछ।
किन सरकारले यति बेला
होइन, मलाई त्यो फिल्डमा जान दिनु न। ल बाबा, एकछिन ल भन्नु ल, के छ ल, सोधिहाल्नुहोस्, अलि पछाडि ल सोध्नु सोध्नु एकछिन एकछिन ल भन्नु त। होइन, बालेन र रविको एकता ठुलो कुरो होइन कि। बालेन र रविको एकता त तपाईँको सिंहदरबार र सर्वोच्चमा आगो लगाएर खरानीमाथिको राजनीतिको खरानीको व्यापार हुँदैछ। खरानीमाथि प्रधानमन्त्री साटासाट हुँदैछ। अहिले हामीले बचाउनु पर्ने भनेको डाक्टर निकोलसलाई र डाक्टर निकोलसका मागहरूलाई पुरा गर्नुपर्ने हो र जेनजीका मागहरूलाई पुरा गर्नुपर्ने हो।
त्यसो भए अबको प्रधानमन्त्री बालेन शाह हो, राजसभाले बालेन शाहको क्यान्डिडेट बनाएको छ।
ए बाबा, कसरी प्रधानमन्त्री भनेको चुनावै भएको छैन, चुनावै नानी पाउनु कहिले कहिले, कोक्रो बन्नु पहिले भने जस्तो।
तर सर्वेले त्यही भन्छ नि, बालेन शाह पिपुलसँग गरेको सर्वे अनुसार।
कुन सर्वे, कुन पिपल? हाम्रो भोलि पर्सि सर्वे गरौँला न, चुनाव आउने दिन सर्वे गरौँला न, जनताले भोट हालेपछि। हेर्नुहोस् यो कुरा के बुझ्नुहोस् भने नि, कसैको सर्वेको तालमा नजानु न, भोट हाल्ने मान्छेले भोट हालेपछि सर्वे गरौँला। यस्तो सर्वे नक्कली फेक आएको आइडी चलाएर सर्वे गर्दा त नि यहाँ 3 करोड जनसङ्ख्या छैन नि, 7 करोडको चाहिँ लाइक आउँछ, त्यस्तो ठाउँ हो यो।
त्यसो भए बालेन शाह झापाबाट उठे पनि केपी शर्मा ओलीलाई चुनौती दिन सक्छन्?
केपी ओलीलाई जित्न सक्दैनन् बालेनले, कहाँको जित्न सक्छ?
जित्नको लागि दुर्गा प्रसाई आउनुपर्ने हो।
होइन, म त्यसरी कुरा गर्दिनँ, म अब चुनावमै उठ्दिनँ त्यसरी। मेरो एजेन्डा पुरा लागू भएपछि मात्रै चुनावमा उठ्ने हो।
रवि बालेन कुलमानको भेटलाई कसरी लिनु भएको छ?
त्यो एकदम राम्रो, उहाँहरूको उहाँहरू आफू भेटौँ ठिक छ, त्यसलाई मैले केही ल ल के छ भन्नु न,
एउटा
सोधौँ के हो के छोडो छोडो के हो?
यहाँ छाड्नु न यार।
केही गर्दैन हो अब बालेन रवि कुलमान मिल्नु भएको छ होइन, दुर्गा प्रसाई मिल्न सक्ने सम्भावना छ कि नै उहाँहरूसँग?
ल, छोड्नु छोड्नु छोड्नु। म त पश्चिमाहरूसँग मिल्दिनँ।
भनेपछि बालेन रवि
यो लडाइँ भनेको पूर्वी सभ्यता र पश्चिमी सभ्यताको हो कि, यति बुझ्नुहोस्। हामी वैदिक सनातन हिन्दू अधिराज्य मान्छौँ, उहाँहरू क्रिस्चियनिटी फैलाएर यो देशलाई युक्रेन बनाउनु हुँदैछ, यति बुझ्नु न।
होइन, मैले जेनजीहरूको एजेन्डा भनेको देशको एजेन्डा हो। देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ, सुशासन चाहिन्छ र आज देश ठुलो सङ्कटमा छ, विषम परिस्थितिमा छ। यो बेलामा हाम्रो देशमा चाहिँ जेनजीहरू फेरि सडकमा आउनु परेको छ। जेनजीहरूको मागलाई राज्यले, सरकारले तत्काल सम्बोधन गरेर समस्याको समाधान खोज्नुपर्छ। किन भन्दाखेरि जेनजीहरूको भनाइ त भ्रष्टाचारलाई कारवाही हो नि त, सुशासन हो नि त। र आन्दोलनमा जसले जहाँ बसेर सत्तामा बसेर दमन गर्यो तिनीहरूलाई कारवाहीको माग हो नि त, ठुलो कुरा होइन। राज्यले चाह्यो भने तत्काल गर्न सक्छ। राज्य गम्भीर हुनुपर्छ, जनताको सरकार हो यो। जनताको सरकारले जनताको कुरा गर्ने हो, जनताको माग समाधान।
जनताको सरकार रहेन सर, यो जनताको सरकार रहेन के यो। यसले हाम्रो आन्दोलनमा टेकेर, हाम्रो आन्दोलनको जगमा टेकेर राजनीतिकरण गरेछ। हाम्रो न माग पुरा गर्छ न मुद्दा पुरा गर्छ। अनि असली जेन्जीसँग वार्ता गर्न पनि जान्न। हेर्नुहोस्, बुझ्नुभयो नि, हामीले गोली खान किन गएको भन्दाखेरि देशमा सुशासन आओस्, भ्रष्टाचारको अन्त्य होस्, हो कि नै? अनि संविधान संशोधन र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको भूमिका आओस् भन्ने।
उहाँले दिएर हामीले पाएको त्यहाँ।
इन्डियामा चाहिँ
कहाँको इन्डियाको इन्डियाको
उहाँलाई पहिला बोल्न दिनु, उहाँको तर्क के हो त्यो
एक हप्ता अगाडि नै
होइन, त्यो कुरा नगरौँ। उहाँले
दाइ एउटा कुरा है, एउटा कुरा है दाइ, एकछिन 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 दाइ, तपाईँ जेनजी आन्दोलनको पक्षमा हुनुहुन्छ?
सुन्नु सुन्नु
तपाईँ घाइते शहीद र हाम्रा बन्दी जो हाम्रा जेनजी भाइ बहिनीहरू छन् तिनीहरूको पक्षमा हो कि होइन तपाईँ? सिधा भन्नुहोस् त।
यो प्रश्न तपाईँले सोधिरहनै पर्दैन क्या। तपाईँको एजेन्डा के भन्नुहोस् न, म त जहिले पनि तपाईँहरूको एजेन्डा गरी आइरहेको छु।
हाम्रो एजेन्डा भनेको हाम्रो दिदी कैलालीको लम्कीबाट चाहिँ उहाँको छोरो भाद्र 23 र 24 गते लडेको एकजना योद्धा हो, तर यो सरकारले चाहिँ जेलभित्र राखेर दिनका दिन कुटपिट गरेर यातना दिइरहेको छ।
म त होइन पीडित हुँ एउटा लम्कीबाट। 3 महिना भइहाल्यो मेरो छोरालाई ल्याउँदा ल्याउँदा टेकुमा पिटी पिटी खण्ड टेकुमा पिट्यो यसरी मेरो छोरालाई पहिला ल्याउँदा ल्याउँदै।
के भन्नुहुन्छ यो सन्दर्भ? कसरी उहाँको पक्षमा उहाँको?
अनि पिटिसकेपछि एउटा सडकमा 17-18 वर्षको बच्चा जाँदैमा अनि त्योको कपडा धेकेर लग्दैमा त्यो मेरो छोरालाई थुना राख्नु भएको छ। कसरी मुक्त पाउने मेरो छोरालाई त्यो दिनु पर्यो हजुरले। अब
ठिक छ, मैले त सरकारलाई पनि भनेको छु होइन, जेनजीहरूलाई धरपकड गर्ने काम त बन्द गर्नुपर्छ, धरपकड गरेको मान्छेलाई रिहा गर्नुपर्छ, जहाँ जहाँ हिरासतमा राखेको सबैलाई रिहा गर्नुपर्छ भने एउटा 10 बुँदे सम्झौतै भएको छ त।
1175 जना छन्।
सरकार र जेनजीको बिचमा भएको 10 बुँदे सम्झौतामा स्पष्ट रूपमा के लेखाएको छ भने कसैलाई धरपकड नगर्ने, कसैलाई कारवाही नगर्ने, कारवाही गरेका मान्छेहरूलाई धरपकड गरेको मान्छे रिहा गर्ने।
हजुर
त्यो त गृहमन्त्रीले स्पष्ट रूपमा काम गर्नु पर्यो, जेनजीहरूसँग भएको सहमति कार्यान्वयन हुनु पर्यो क्या।
तर यही भइराखेको छ नि उहाँको
त्यही त मैले भने त गृहमन्त्रीको काम हो नि त। देशमा गृह प्रशासन छ, सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ नि, म पनि पीडितहरूलाई जुन किसिमको न्याय दिनुपर्छ, उहाँ त अहिले पीडामा हुनुहुन्छ नि त होइन, उहाँको परिवारमा समस्या छ नि होइन, त्यसैले हामी सबैको माग हो नि त होइन, रिहा गर्नु पऱ्यो नि सरकारले, हामी सबैको साझा माग हो नि त। त्यसैले तपाईँ ढुक्क हुनुहोस्।
होइन कि आजका दिनमा होइन यी भ्रष्टहरू, यी दलालहरू, यी नोकरशाहीहरू आजका दिनमा खुल्लेआम हिँड्ने अनि देशको भ्रष्टाचार, यो सुशासनका लागि, यो देशका परिवर्तनका खातिर लड्ने हाम्रा भाइ बहिनीहरू होइन, जो 20-22 वर्षका, 18-20 वर्षका छन्, आज उहाँ कैलालीको लम्कीबाट रुँदै आज 3-3 महिनासम्म उहाँको छोरालाई उहाँले भेट्न पनि पाउनु भएको छैन होइन।
अनि हाम्रा छोरालाई लगेर भित्र हाल्ने के होइन? एक्लै म महिला यहाँ आएर बस्नु परेको छ, मैले न बस्न न केही छैन, मलाई कति समस्या छ।
अब यो सरकारले गर्न खोजेको चाहिँ के हो भन्ने कुरा हो क्या।
तपाईँको छोरालाई रिहाई गराउनको लागि, तपाईँको छोरालाई तपाईँलाई भेटाउनको लागि मेरो तर्फबाट कुनै कसर बाँकी रहँदैन।
हजुर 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 हजुर
म उहाँलाई साँची राखेर भन्छु, म अहिले नै गृहमन्त्री ओम प्रकाश शर्मालाई फोन गरेर तुरुन्त तपाईँको छोरालाई तपाईँले भेट्न पाउनु पर्यो होइन।
हजुर
तपाईँको छोरालाई किन थुनेको कि त सरकारले जवाब दिनु पर्यो, होइन भने रिहा गर्नु पर्यो, जवाब पनि दिनु पर्यो नि त।
हजुर।
त्यसै मान्छे रिहा राख्न पाउँदैन पर्यो।
23 गतेको हुनेलाई पनि छोप्नु पर्यो नि त। 23 गतेको आउँछ कि 24 गते आउँछ सर भन्नु त? 23 गतेको नि खुल्लम खुल्ला गरिकन भ्रष्टाचार गरिकन हिँडिराख्ने। अनि हाम्रो छोरा गरिबको छोरालाई लगेर हाले अन्याय होइन?
त्यो त अन्याय भयो, तपाईँलाई त अन्याय भयो त। मैले भने तपाईँ अन्याय पर्नु भएको छ, तपाईँलाई न्याय दिन म यहाँ आएको छु।
मलाई त अन्याय छ नि। हजुर हजुर, आउनु पर्यो, न्याय दिनु पर्यो।
ओम प्रकाश अर्याललाई यहीँ चाहिँ फोन हान्नु पर्यो दाइ, ल ल फोन हान्नु।
यहीँ नजिकको हाल्न पर्यो फोन, मेरा मुखनिर हानिदिनु पर्यो। मैले न भेट्न पाएको छु न केही छु। दुई घन्टा बसेँ म त्यो घर अगाडि।
नाम भन्नुहोस् त, नाम भन्नुहोस् त भाइको।
मेरो छोराको अनुपम भण्डारी।
अहिले फोन हानिराख्नु भएको छ।
गृहमन्त्रीले फोन उठाउनु पऱ्यो न।
ल ल ल,
फोन उठ्यो भने लाउड स्पिकर गरिदिनुहोस्।
यतिखेर गृहमन्त्री ओमप्रकाश अर्याललाई पत्रकार ऋषि धमलाले कुरा गर्दै हुनुहुन्छ, फोन वार्ता गर्दै हुनुहुन्छ।
बेलुका बस चलाउनु पऱ्यो, बेलुका 8 बजेकोमा जनता जान चाहन्छन्।
अब सडकमा त 10,000 जनता पनि आएछ होइन, त्यो 10,000 जनतालाई लिएर कुन जेलमा हाल्ने हो भने हामीलाई पनि हालिदिनु पर्यो सर, मलाई पनि न्याय दिनु पर्यो, नत्र हुँदा मलाई पनि हालिदिनु पर्यो जेलमा लगेर मेरा छोरासँग सँगै राखिदिनु पर्यो। मलाई जसरी हुन्छ कि त मलाई न्याय दिनु पर्यो, होइन भने चाहिँ म अहिले एउटा महिला, मेरो न अगाडि छ कोही न पछाडि छ, म एक्लो हिँडिरहेको छु काठमाडौँको टाउनमा, थाहा छ कि नै? जसरी हुन्छ मेरा छोरालाई 10, मेरा छोरा भने सबै छोरा हुन्, 1175 जना जेलमा छन्, तिनलाई रिहाई गर्न पाउनु पर्यो, जसरी हुन्छ त्यस्तरी रिहाई गर्नु पर्यो। हजुरको तर्फबाट के हुन्छ कसो हुन्छ अहिले फोन
उठेन?
व्यस्त हुनुहुन्छ ल, अफ क्यामेरा।
Thank you.
हामीले नै यो सरकार बनाएको हो, तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोगले, निकोलस भुसालहरूको पनि सहयोगले, तपाईँ हाम्रो सबैको सहयोगले, र सरकारले कम्तीमा आफ्नो नागरिकको जीवनको रक्षा गरोस्। यो कुरा माइतीघर मण्डलाबाट प्रष्ट रूपमा हामीले समर्थन गरिरहेको सरकारलाई आग्रह छ। निकोलस भुसालको स्वास्थ्य अवस्था बिग्रिरहेको छ, त्यसकारण सरकारको गम्भीर ध्यानाकर्षण होस्।
जुन जसले सरकार बनायो उनीहरू नै आएर सडकमा यसरी बस्नुपर्ने अवस्था आएको छ होइन अहिलेको परिस्थितिमा। अब सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँले?
सरकारको आफ्नो बाध्यात्मक परिस्थिति चुनाव गराउने हुन सक्छ, चुनावमा उहाँहरू व्यस्त भएको हुन सक्नुहुन्छ, माग कति पुरा गर्न सक्ने वा नसक्ने त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। तर कम्तीमा नेगोसिएसन गर्नुपर्छ, वार्ता चाहिँ गर्नुपर्छ। पुसको यो चिसो कठ्याङ्ग्रिँदा रातहरूमा आफ्ना नागरिकलाई सडकमा मर्न छोडेर सिंहदरबारभित्र आरामको निद्रा सुत्ने छुट कसैलाई पनि छैन। निकोलस भुसालसँग अथवा निकोलस भुसालको वार्ता टोलीसँग सरकारले वार्ता गरोस्।
अहिले पछिल्लो समय जेनजीहरू चाहिँ हाम्रो माग मुद्दालाई चाहिँ सरकारले सम्बोधन गरेन भनेदेखि हामी चुनाव पनि हुन दिँदैनौँ भन्ने जस्ता कुराहरू आइरहेको छ। अब यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, कसरी?
सरकारले त्यस्तो आवाज उठाउने जेनजीहरूका कुरा सुनोस्। उहाँहरू किन चुनावको अगनेस्टमा गइराख्नु भएको छ, चुनाव हुन दिँदैनौँ किन भनिराख्नु भएको छ, त्यसको वास्तविक लेखाजोखा सरकारले राख्नुपर्छ। यो देशमा स्थायी शान्ति, सुशासन र विकास चाहने हो, चुनाव गराउने सरकारको म्यान्डेट हो, काम कारबाही होला, तर चुनाव सँगसँगै आफ्ना नागरिकहरूको अवस्था के छ, जेनजीहरू के कुरा भनिरहेका छन्, के माग गरिरहेका छन् भन्ने कुरा सरकारको प्रधानमन्त्री, सरकारका गृहमन्त्री र सरकारका मन्त्रीहरूले सुन्नुपर्छ। नागरिकको कुरा नसुन्ने भन्ने चाहिँ हुँदैन। त्यसका निम्ति छिटोभन्दा छिटो निकोलस भुसालको टोलीसँग, वार्ता टोलीसँग वार्ता गरेर समस्याको समाधान गरियोस्।
जुन जेनजीहरूको माग मध्ये एउटा मुख्य माग छ जुन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यो चुनावभन्दा अगाडि सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, हेर्नुहोस्, हामीले पनि के कुरा बुझ्नुपर्छ भने हामीले राष्ट्रपतिसँग वार्ता गऱ्यौँ, राष्ट्रपतिको काम यो संविधानलाई जोगाउने हुन जान्छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहन्छौँ, तर त्यसका स्टेपहरू हुन्छन्। कि त तत्कालीन समयमा हामीले राष्ट्रपतिलाई आउट गरेको भए हुन्थ्यो, राष्ट्रपतिलाई फालेको भए हुन्थ्यो, हामी अहिले अन्तरिम संविधान लेखनमा हुन्थ्यौँ। तर राष्ट्रपतिसँग हाम्रै साथीहरू, यही बसेका साथीहरूले पनि वार्ता गरेको भएको हुनाले हामीले 2/3 बहुमत ल्याएर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्नै पर्छ, होइन? यो मुलुकलाई थप अशान्ति र आक्रान्त बनाउनु हुँदैन। तर यसो भन्दै गर्दा अनसन बसेका साथीहरूलाई चाहिँ व्यवस्था गर्ने, जेनजीका माग मुद्दा नसुन्ने भन्ने चाहिँ हुँदैन। सरकारको गम्भीर ध्यानाकर्षण होस्। यदि यही परिस्थितिमा जेनजीहरूका कुरा नसुन्ने, उनीहरूका माग पुरा नगर्ने हो भने साथीहरू चुनाव बिथोल्न त हिँड्छन्। हेर्नुहोस्, आफ्नो कुरा घरका मान्छेले सुनेनन् भने घर छोडेर युवाहरू हिँड्छ नि। हो, ठिक त्यही तरिका हो। शान्तिपूर्वक चुनाव गर्नका निम्ति पनि आन्दोलनरत साथीहरूसँग वार्ता गर्न आवश्यक छ।
यो पछिल्लो समय अलिकति जनताहरूले पनि के भनिरहेका छन् भनेदेखि पुराना दलहरूभन्दा अहिले नयाँ आएका जुन राजनीतिमा आउनुभएका व्यक्तिहरू र जेनजीहरू चाहिँ सब एक भएर अब चुनावमा सरकारले पनि एउटा फरक परिस्थितिले भए पनि अहिले सरकारले चाहिँ चुनावको एउटा माहौल बनाउँदैछ, त्यसलाई चाहिँ साथ दिनुपर्छ, समर्थन गर्नुपर्छ। अब चाहिँ युवाहरूदेखि लिएर नयाँ राजनीतिक दलहरू पनि मिलेर जानुपर्छ है भन्ने एउटा जुन जनताहरूको धारणा बनेको छ क्या, अब यसलाई चाहिँ तपाईँले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, ट्रेडिसनल पोलिटिकल पार्टिजहरू कुन अनुहार लिएर चुनावमा जान्छन् त्यो हामी हेरौँला होइन, तर नयाँहरू चुनावमा जाँदाखेरि जनताका आधारभूत आवश्यकताहरू पुरा कसरी गर्ने भन्ने कुरा पनि सुनिश्चिततासहित जानुपर्छ होइन। चुनाव अप्सन हो, लोकतान्त्रिक मुलुकमा चुनावको विकल्प अरू कुरा हुन सक्दैन। तर पनि चुनाव हो ठिक छ, तर चुनावमा जाँदै गर्दा मान्छेहरू सडकमा पनि त छन् नि, उनीहरूका मुद्दालाई कसरी एड्रेस गर्ने भन्ने कुरा त राज्यले मेन्टेन गर्नु पर्यो नि त। यसमा बढी फोकस हौँ हामी होइन। आज बेलुका यो भिडियो हेरिसकेपछि मैले फेरि पनि वान्स मोर रिपिटेसन गरेँ, हामी गृहमन्त्रीको साथमा छौँ, हामी प्रधानमन्त्रीको साथमा छौँ। यति बलियो साथ पाएका मान्छेहरूले सशक्त रूपमा सडक आन्दोलन गरिरहेका निकोलस भुसालहरूलाई मर्नका निम्ति सडकमा छाड्नु हुँदैन। यो अन्तर्राष्ट्रिय मानवाधिकार आयोगले पनि हेरिरहेको हुन्छ, मान्छेको बाँच्न पाउने अधिकारका कुराहरू पनि हुन्छन्, सिभिल राइट्सका कुराहरू पनि हुन्छन्, मानवाधिकारका कुराहरू हुन्छन्। त्यसकारण निकोलस भुसालसँग निगोसिएसन गरियोस्, निकोलस भुसालसँग वार्ता गरियोस्।
जुन यो पछिल्लो समय